सजाय दिएन भने, नयाँ सरकारले यदि पनि फाँसीको सजाय दिन सकेन भने यो अन्त्य कहिले हुने छैन, आमाको कोख खाली हुनेछ। तर समूहद्वारा भएको बलात्कार चाहिँ, अनि त्यसपछि मेरो भाउ चाहिँ अफिसबाट घर फर्किने क्रममा बलात्कार भएर मारेर फाँटिएको अवस्थामा हामीले चाहिँ भेटिएको हो। अनि उहाँको लागि चाहिँ अहिलेसम्म हामीले न्याय पाइएको छैन। मेरो भाउजू बितेर गएको 6-7 महिना भइसक्यो, 6 महिना कम्प्लिट भएर 7 महिना लाग्न आँट्यो, अहिलेसम्म हामीले केही न्याय पाएको छैनौँ। पुलिस प्रशासनले पनि ढिलो सुस्ती गरिदिइरहेको छ, अहिलेसम्म न्याय कुनै हामीले पाएको छैनौँ। धेरै पहल गऱ्यौँ। त्यही भएर म आज यो इनिसा विकको नारा जुलुसमा र उहाँहरूको पनि यस्तो अब महिलाहरू नहोस्, यस्तो अन्त्य होस् भनेर म आज यो के अरे नारा जुलुसमा उत्रिएको।
अब त बहुमतको सरकार छ, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ, कतिको न्यायको आशा छ?
आशा छ मलाई। नयाँ सरकारले चाहिँ के गर्ने आशा दिनु पर्यो भने हामी जनतालाई चाहिँ नारीहरू यसरी बलात्कृत भएर मर्नु नपरोस्। यसरी यस्तो भयो भने अब यो फाँसीको सजाय दिएन भने, नयाँ सरकारले यदि पनि फाँसीको सजाय दिन सकेन भने यो अन्त्य कहिले हुने छैन, आमाको कोख खाली हुनेछ फाँसीको सजाय दिएन भने।
हस्, हस्, धन्यवाद।
Simrik Holidays, your trusted travel partner.
Crazy Holidays, your trusted travel partner.